यस्तो खालको क्वेसन छ। यो भनेको तपाईले 4 अथवा 5 मार्क्समा सोधिने टाइपको क्वेसनहरू हो यो भनेको। जस्तो यसबाट हामीले यक्सको भ्यालु चाहिँ निकाल्नुपर्ने हुन्छ। अब यसमा हाम्रो पहिलो स्टेपमा भनेको हामीले सिम्पली भनेको सोलुसन लेखेर अगाडि बढ्छौँ हामी। त्यस पछाडि भनेको हामीले हियर लेखेर क्वेसनमा के छ त हामी त्यही कुरा चाहिँ लेख्छौँ। रुट लेखेर x minus 4 plus 3 equal to x plus 11 हामी यसरी लेख्छौँ। अब यति गरिसकेपछि अब हामीले के लेख्छौँ भन्दाखेरि स्क्वायरिङ अन बोथ साइड्स भनेर लेख्छौँ। We have, अब स्क्वायरिङ गरिसकेपछि अब हामीले के लेख्ने भन्दाखेरि रुट x minus 4 plus 3 को whole square equal to root x plus 11 को होल स्क्वायर, यसरी हामी लेख्छौँ। यति लेखिसकेपछि अब भनेको यो यति पार्ट भनेको एज अ ए को रूपमा, यो 3 भनेको एज अ बी को रूपमा हुन्छ। ए प्लस बी को होल स्क्वायर भनेको तपाईलाई थाहा छँदैछ। ए प्लस बी को होल स्क्वायर भनेको a square plus 2ab plus b square हुन्छ। सो अब ए स्क्वायर भनेको के हो त भन्दाखेरि रुट यक्स माइनस 4 को whole square plus 2 into a भनेको x minus 4 into b भनेको 3 प्लस 3 स्क्वायर, बी स्क्वायर भनेको 3 स्क्वायर। अनि त्यसै गरी भनेको यो x plus 11 root, x plus 11 रुटको whole square भनेको चाहिँ यो स्क्वायरले के गर्छ भन्दाखेरि यो रुट चाहिँ क्यान्सल गर्छ। त्यसैले हामीले अब यक्स प्लस 11 मात्र यसरी लेख्छौँ। अब त्यसै गरी यहाँ जस्तै हामी के गर्छौँ भन्दाखेरि यो स्टेपमा पनि हाम्रो यक्स माइनस 4 हुन्छ, यो स्क्वायरले रुट क्यान्सल हुन्छ। त्यसै गरी भनेको 2 र 3 मल्टिप्लाई गर्दाखेरि 6 हुन्छ, x minus 4 plus 9 equal to x plus 11 हुन्छ। और अब यो यक्स र यो यक्स क्यान्सल हुन्छ। यहाँ भनेको प्लस 9 र माइनस 4 भनेको 5 हुन्छ, प्लस 6 जस्ताको तस्तै x minus 4 equal to 11 छ। अब 6 x minus 4 equal to 11 minus 5 गर्दाखेरि 6 x minus 4 equal to 11 minus 5 भनेको 6 हुन्छ। और x minus 4 equal to 6 by 6 भनेको x minus 4 equal to 6 by 6 भनेको 1 हुन्छ। अब हामीले के गर्ने भन्दाखेरि फेरि पनि हामीले स्क्वायरिङ गर्ने, एगेन भनेर लेखौँ, squaring on both sides, squaring on both sides भनेर हामीले यसरी लेखौँ। X minus 4 equal to 1 को स्क्वायर यसरी स्क्वायर गरौँ। अब यो स्क्वायरले यो रुट क्यान्सल हुन्छ, हामीले भनेको बाँकी गरेर x minus 4 equal to 1 यसरी लेखौँ। X equal to 4 plus 1 equal to 5 हामीले यसरी लेखौँ। देयरफोर फाइनली हामीले x equal to 5 यसरी लेख्न सक्छौँ। सो यो अलिकति यस्तो खालको क्वेसन भनेको अलिकति लामो नै हुन्छ, त्यही भएर चाहिँ 4 अथवा 5 मार्क्समा चाहिँ यस्तो खालको क्वेसनहरू चाहिँ सोधिन सक्छ। सो 1 भनेर लेख्छु। सो यसमा हेर्नुहोस् त, स्क्वायरिङ भनेको चाहिँ हामीले दुईचोटि गर्नुपर्ने हुन्छ। सो यसरी यस्तो खालको क्वेसनहरू तपाईँले सोध्न सक्छौँ। यसमा नबुझ्ने कुरा के छ भने तपाईँ फेरि रिपिट गरेर हेर्नु होला यो भिडियो चाहिँ। सो अब म तपाईँलाई फेरि नम्बर 2 मा फोकस गराउन चाहन्छु। नम्बर 2 मा के छ त भन्दाखेरि सोल्भ भनेर भनेको छ root x plus 7 minus x equal to 1 छ। सोलुसन लेख्नुहोस् तपाईँले फर्स्ट स्टेपमा, हियर लेखेर क्वेसनमा जे छ त्यही कुरा लेख्नुहोस्। पहिलो स्टेपमा x plus 7 minus x equal to 1।
अब हामीले यो पछि भनेको अलिकति गम्भीर रूपमा चाहिँ सोच्नुपर्छ। हुन त यो यस्तो खालको क्वेसनमा हामीले जहिले पनि स्क्वायरिङ गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ क्युबिङ पनि गर्नुपर्ने खालको हुन्छ। सो अब स्क्वायरिङ गर्दाखेरि पनि हामीले एकदमै ध्यान दिनुपर्छ। जस्तो यो केसमा तपाईँले यो लेफ्ट साइडको यो यक्स प्लस 7 अनि माइनस रुट यक्सको स्क्वायरिङ अनि 1 को स्क्वायरिङ गऱ्यो भने चाहिँ अलिकति झन् कम्प्लेक्स हुन्छ। यो भनेको एकै ठाउँमा चाहिँ यो दुईटै रुटवाला भयो भने चाहिँ अलिकति कन्फ्युजिङ, अलिकति कम्प्लेक्स हुन जान्छ। त्यसैले हामीले यसलाई चाहिँ अलिकति तरिकाले गर्दाखेरि, सिम्प्लिफाई गर्दाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो यक्स प्लस 7लाई एक ठाउँमा राख्छौँ हैन, अनि यो 1 प्लस यक्सलाई चाहिँ हामी राइट साइडतिर यसरी गऱ्यो भने चाहिँ तपाईँको अलिकति सजिलो हुन्छ। सो यही कुरा चाहिँ मैले गरेको छु। अब हामी के गर्छौँ भन्दाखेरि स्क्वायरिङ गर्छौँ। Squaring on both sides we have भनेर लेख्न सक्छौँ हामीले x plus 7 whole square 1 plus x whole square. यो भनेको x plus 7 equal to यो भनेको 1 square plus 2 into a भनेको 1 इन्टु b भनेको root x plus b square भनेको x square. यो भनेको तपाईँलाई थाहा भइसकेको छ, a plus b को होल स्क्वायरको रूपमा चाहिँ हामीले यसलाई लिएर a square plus 2ab plus b square गरेको छ। X plus 7 equal to 1 square भनेको 1 plus 2 x plus root x को होल स्क्वायर भनेको चाहिँ x हुन्छ। यो x x cancel हुन्छ। यो 1 यतातिर जाँदाखेरि 7 minus 1 equal to 2 x हुन्छ। यो 7 माइनस 1 भनेको 6 हुन्छ, इक्वल टु 2 x भइहाल्यो। अब 6 बाई यो 2 भनेको डिभाइड हुन्छ, रुट x हुन्छ। अब यसलाई हामीले 3ले यसरी गर्न सकिन्छ। अब यो रुट यक्सलाई चाहिँ लेफ्ट साइडतिर ल्याउँछु म, 3 हुन्छ। अब यति भइसकेपछि पनि हामी के गर्छौँ भन्दाखेरि फेरि हामीले यसलाई चाहिँ स्क्वायरिङ गर्छौँ एगेन भनेर squaring on both sides we get अब रुट यक्सको whole square equal to 3 square or यो भनेको x equal to 3 square भनेको 9 हुन्छ। Therefore x equal to 9 हामीले यसलाई फाइनली एन्सर लेख्न सक्छौँ। सो यो तरिकाले चाहिँ हामीले यस्तो खालको क्वेसनको सोलुसन अथवा एन्सर निकाल्न सकिन्छ। सो मैले अघि पनि भने कि यस्तो केसमा चाहिँ हामीले सकेसम्म यो दुईटै पार्ट भनेको यो फर्स्ट पार्ट भइहाल्यो, यो सेकेन्ड पार्टलाई चाहिँ हामीले सकेसम्म रुटहरूलाई चाहिँ फर्स्ट सेकेन्ड पार्टमा नराखिकन चाहिँ हामीले स्क्वायरिङ गर्ने गरौँ। सो यदि हामीले यो एकैचोटि गरे भए चाहिँ एकदम गाह्रो हुन्छ यो चाहिँ। सो यस्तो बेलामा चाहिँ तपाईँ अलिकति चनाखो हुनुपर्छ। सो एनिवे अब सायद तपाईँले बुझिसक्नुभयो यो भनेको। अब नम्बर 2 पछाडि म तपाईँलाई नेक्स्ट क्वेसनतिर लान्छु, नम्बर 3 तिर। सोल्भ भनेको छ 2x minus 4x minus 3 equal to 1 by 4x minus 3। अब फर्स्ट स्टेपमा हामी के लेख्छौँ भन्दाखेरि सोलुसन लेखेर here लेख्छु। अब क्वेसनमा जे छ त्यही कुरा चाहिँ हामी लेख्छौँ, x 2x 4x minus 3 equal to 1 by 4x minus 3। अब यस्तो भइसकेपछि अब हामीले के गर्ने त भन्दाखेरि हामीले यस्तो केसमा भनेको स्क्वायरिङ गर्ने हो भन्ने कुरा मैले तपाईँलाई सुरुमै बताइसकेको थिएँ कि तर स्क्वायरिङ गर्दाखेरि पनि ध्यान दिनुपर्ने कुरा भनेको ए र बीमा आउने पार्ट दुइटै चाहिँ हामीले सकेसम्म चाहिँ रुट भएको चाहिँ छान्नु हुँदैन, अलिकति फरक खालको चाहिँ छान्नुपर्छ भनेर मैले तपाईँलाई पहिल्यै भनेको थिएँ। अब अलिकति फरक पार्ने जस्तो यहाँ स्क्वायरिङ गर्ने भन्दाखेरि हामीले यदि मानौ यो दुईटालाई यसरी स्क्वायरिङ अनि यसलाई स्क्वायरिङ गर्यो भने अलिकति कम्प्लेक्स हुन्छ, यो दुइटै रुट आउँदाखेरि। त्यसैले हामीले सकेसम्म चाहिँ एउटै मात्र रुट बनाउने कोसिस गर्नुपर्छ। सो त्यसको लागि हामी के गर्छौँ भन्दाखेरि यसलाई अझ सिम्प्लिफाई गर्ने कोसिस गर्छौँ। सो अब हामी यो रुट 4x minus 3 ले चाहिँ यो दुइटैलाई हामी मल्टिप्लाई गर्छौँ भनेपछि यो 2 root x into 4x minus 3 अनि त्यसै गरी यो 4x minus 3 पहिलाको जस्ताको तस्तै अनि फेरि यसले मल्टिप्लाई गर्दाखेरिको root 4x minus 3 equal to finally भनेको 1 हुन्छ। सो अब के हुन्छ भन्दाखेरि हामीले योभन्दा अगाडि पनि धेरै हेरिसकेका छौँ कि अब यो यक्सले यो भित्रको दुइटैलाई मल्टिप्लाई हुन्छ भनेपछि फर्स्ट स्टेपमा म यक्स अनि यसरी ब्राकेट सुरु गर्छु 4x minus 3। So यसरी तपाईँले रुललाई फलो गर्दै जानुहोस्। अब यसमा पनि तपाईँ के गर्नुहोस् भन्दाखेरि रुटभित्र चाहिँ 4x minus 3, अब यो दुईटा भयो, यसलाई एज अ होल स्क्वायर लेख्यो भने हुन्छ इक्वल टु 1। अब त्यसै गरी 2 जस्ताको तस्तै लेख्नुहोस् तपाईँले, यो 4x square minus 3x लेख्नुहोस् यो यक्सले यसलाई खोल्दाखेरि। अब तपाईँले यहाँ बुझिसक्नुभयो कि हामीले के लेख्नुपर्छ भनेर। यो स्क्वायरले यो रुटलाई क्यान्सल गरिदिन्छ र बाँकी कुरा भनेको 4x minus 3 हामी यसरी लेख्छौँ। सो यो प्लस भएको भए हामीले यो ब्राकेट नलेखे पनि हुन्थ्यो होइन, यहाँ माइनस भएको हुनाले हामीले यो माइनसले चाहिँ यो ब्राकेट खोल्नुपर्ने हुन्छ, इक्वल टु 1 लेख्छु अहिलेलाई। 2 जस्ताको तस्तै लेख्छु अहिलेको लागि, 4x square minus 3x minus 4x plus 3 equal to 1। Or अब यस पछाडि हाम्रो ध्यान भनेको के गर्ने के हुने भन्दाखेरि जस्तो यति पार्टलाई चाहिँ हामी लेफ्ट साइडतिर राखेर यो पार्टलाई चाहिँ हामी राइट साइडतिर लाने कोसिस गरौँ। सो त्यसको लागि 2 4x square minus 3x equal to 1 जस्ताको तस्तै यो माइनस 4x चाहिँ प्लस 4x भएर आउँछ, माइनस 3 भएर आउँछ यो चाहिँ। 4x square minus 3x equal to 4x, यो भनेको माइनस 3 प्लस 2 1 भनेको चाहिँ माइनस 2 हुन्छ। 2 4x square minus 3x equal to यसमा हामीले 2 कमन लिन सकिन्छ, 2x minus 1 हुन्छ। अब यो 2 2 भनेको क्यान्सल हुन्छ। 4x square minus 3x equal to 2x minus 1 हुन्छ। अब चाहिँ हामीले के गर्न सकिन्छ भन्दाखेरि दुवै साइडमा चाहिँ हामीले स्क्वायरिङ गर्न सकिन्छ। हामीले योभन्दा अगाडि चाहिँ गरेनौँ, किन भन्दाखेरि यसमा अलिकति कम्प्लेक्सिटी चाहिँ बढ्दै जान्थ्यो हामीले सुरुमै स्क्वायरिङ गरेको भए। त्यही भएर हामीले लास्टमा यो फर्मेटमा ल्याएर मात्र हामी अब स्क्वायरिङ गर्छौँ। त्यसैले अब हामी के लेख्छौँ भन्दाखेरि squaring on both sides we get, हामी के पाउँछौँ भन्दाखेरि दुवैतर्फ स्क्वायरिङ गरिसकेपछि root 4x square minus 3x को whole square equal to 2x minus 1 को होल स्क्वायर। अब यो स्क्वायरले चाहिँ यो रुटलाई क्यान्सल गर्छ, अरू लेख्छौँ हामी 4x square minus 3x equal to, अब यो भनेको के भयो त भन्दाखेरि a minus b को होल स्क्वायर, a भनेको 2x को रूपमा छ, b भनेको b को सरी b भनेको 1 को रूपमा छ। अब a minus b को होल स्क्वायर तपाईँलाई थाहा छँदैछ, यो भनेको a square भनेको 2x square, 2x को होल स्क्वायर, 2x square होइन 2x को whole square minus 2 into a भनेको 2x into b भनेको 1 plus 1 square, b square भनेको 1 square. So 4x square minus 3x equal to यो 2x को होल स्क्वायर भनेको चाहिँ 4x square हुन्छ, माइनस 2 2 मल्टिप्लाई गर्दाखेरि 4x plus 1 हुन्छ। यो 4x square यो 4x square cancel हुन्छ। अब यो 4x लाई म लेफ्ट साइडतिर ल्याउँछु भनेको 4x minus 3x जस्ता तस्तै इक्वल टु 1 हुन्छ। और 4x minus 3x भनेको x भइहाल्यो, यो भनेको 1। सो अब x भनेको के रहेछ त भन्दाखेरि x equal to 1 रहेछ।
सो यसैले हामीले फाइनल्ली एन्सर यसरी लेख्छौँ। सो यस्तो खालको क्वेसन भनेको अलिकति लङ क्वेसनै हो, तपाईले 4 अथवा 5 मार्क्समा चाहिँ सोध्न सकिने खालको क्वेसनहरू हो यो। सो यसमा तपाईले केही नबुझेको छ भने फेरि प्लिज रिपिट गरेर हेर्नुहोला अथवा तपाईले कमेन्टमा पनि केही कुरा लेख्न सक्नुहुन्छ।